मास्क लगाएर हिँड्ने गरेको छ।
मास्क अलिअलि सम्झाउनु भएको नसम्झाएर
एक्स्ट्रा एउटा जहिले पनि राखिराखौँ न।
हजुर, एक्स्ट्रा चाहिँ छ, दुइटै राखिरहेछ।
एक्स्ट्रा
लाउने बिर्सिने।
हुन त त्यहाँ हस्पिटलमा पनि दिन्छ होला।
हस्पिटलमै थाहा छ नि त।
छ।
अब ठिकै छ, केही छैन। आधी उमेर भन्दा बढी गइसकेको हो, केही फरक पर्दैन। अब 30-40 वर्ष जति हुन्छ हुन्छ नि। अब
खाने रमाइलो गर्ने सिके।
सर्दिन सक्दैन।
तैपनि दुःख पाउनु र नपाउनुमा फरक हुन्छ होला।
फरक त फरक छ, के गर्नु अब फरक।
दुःख नपाउन जानु त जानै छ।
त्यति भन्ने खोज्या त्यही हो भगवान्को कृपाले। अब हामी जस्तो हाम्रो अर्जुनजीले दुःख पायो है, त्यस्तो नहोस् भने अब उहाँलाई त केही भएन। अब त्योभन्दा त हुनु पनि हुँदैन। हामी अब यही अब रक्सी खाएर जे होला होला, रक्सी खायो भने बुढो हुँदैन भन्छ, त्यो भने जस्तै हो। ठिकै छ जस्तो लाग्छ मलाई।
हाल त हाल, खुम्टासमा हाल।
अब हजुर, रक्सी खाने मान्छे बुढो भएर बुढो हुँदैन भन्छ,
अब यो हो भन्न त अलि अप्ठ्यारै छ।
मास्क लगाएर हिँड्ने गरेको छ।
मास्क अलिअलि सम्झाउनु भएको नसम्झाएर
एक्स्ट्रा एउटा जहिले पनि राखिराखौँ न।
हजुर, एक्स्ट्रा चाहिँ छ, दुइटै राखिरहेछ।
एक्स्ट्रा एउटा
लाउने बिर्सिने।
हुन त त्यहाँ हस्पिटलमा पनि दिन्छ होला।
हस्पिटलमै थाहा छ नि त।
छ।
अब ठिकै छ, केही छैन। आधी उमेर भन्दा बढी गइसकेको हो, केही फरक पर्दैन। अब 30-40 वर्ष जति हुन्छ हुन्छ नि। अब
खाने रमाइलो गर्ने सिके।
सर्दिन सक्दैन।
तैपनि दुःख पाउनु र नपाउनुमा फरक हुन्छ होला।
फरक त फरक छ, के गर्नु अब फरक।
दुःख नपाउन जानु त जानै छ।
त्यति भन्ने खोज्या त्यही हो भगवान्को कृपाले। अब हामी जस्तो हाम्रो अर्जुनजीले दुःख पायो है, त्यस्तो नहोस् भने अब उहाँलाई त केही भएन। अब त्योभन्दा त हुनु पनि हुँदैन। हामी अब यही अब रक्सी खाएर जे होला होला, रक्सी खायो भने बुढो हुँदैन भन्छ, त्यो भने जस्तै हो। ठिकै छ जस्तो लाग्छ मलाई।
हाल त हाल, खुम्टासमा हाल।
अब हजुर, रक्सी खाने मान्छे बुढो भएर बुढो हुँदैन भन्छ,
अब यो हो भन्न त अलि अप्ठ्यारै छ।
मास्क लगाएर हिँड्ने गरेको छ।
मास्क अलिअलि सम्झाउनु भएको नसम्झाएर
एक्स्ट्रा एउटा जहिले पनि राखिराखौँ न।
हजुर, एक्स्ट्रा चाहिँ छ, दुइटै राखिरहेछ।
एक्स्ट्रा एउटा
लाउने बिर्सिने।
हुन त त्यहाँ हस्पिटलमा पनि दिन्छ होला।
हस्पिटलमै थाहा छ नि त।
छ।
अब ठिकै छ, केही छैन। आधी उमेर भन्दा बढी गइसकेको हो, केही फरक पर्दैन। अब 30-40 वर्ष जति हुन्छ हुन्छ नि। अब
खाने रमाइलो गर्ने सिके।
सर्दिन सक्दैन।
तैपनि दुःख पाउनु र नपाउनुमा फरक हुन्छ होला।
फरक त फरक छ, के गर्नु अब फरक।
दुःख नपाउन जानु त जानै छ।
त्यति भन्ने खोज्या त्यही हो भगवान्को कृपाले। अब हामी जस्तो हाम्रो अर्जुनजीले दुःख पायो है, त्यस्तो नहोस् भने अब उहाँलाई त केही भएन। अब त्योभन्दा त हुनु पनि हुँदैन। हामी अब यही अब रक्सी खाएर जे होला होला, रक्सी खायो भने बुढो हुँदैन भन्छ, त्यो भने जस्तै हो। ठिकै छ जस्तो लाग्छ मलाई।
हाल त हाल, खुम्टासमा हाल।
अब हजुर, रक्सी खाने मान्छे बुढो भएर बुढो हुँदैन भन्छ,
अब यो हो भन्न त अलि अप्ठ्यारै छ।
मास्क लगाएर हिँड्ने गरेको छ।
मास्क अलिअलि सम्झाउनु भएको नसम्झाएर
एक्स्ट्रा एउटा जहिले पनि राखिराखौँ न।
हजुर, एक्स्ट्रा चाहिँ छ, दुइटै राखिरहेछ।
एक्स्ट्रा एउटा
लाउने बिर्सिने।
हुन त त्यहाँ हस्पिटलमा पनि दिन्छ होला।
हस्पिटलमै थाहा छ नि त।
छ।
अब ठिकै छ, केही छैन। आधी उमेर भन्दा बढी गइसकेको हो, केही फरक पर्दैन। अब 30-40 वर्ष जति हुन्छ हुन्छ नि। अब
खाने रमाइलो गर्ने सिके।
सर्दिन सक्दैन।
तैपनि दुःख पाउनु र नपाउनुमा फरक हुन्छ होला।
फरक त फरक छ, के गर्नु अब फरक।
दुःख नपाउन जानु त जानै छ।
त्यति भन्ने खोज्या त्यही हो भगवान्को कृपाले। अब हामी जस्तो हाम्रो अर्जुनजीले दुःख पायो है, त्यस्तो नहोस् भने अब उहाँलाई त केही भएन। अब त्योभन्दा त हुनु पनि हुँदैन। हामी अब यही अब रक्सी खाएर जे होला होला, रक्सी खायो भने बुढो हुँदैन भन्छ, त्यो भने जस्तै हो। ठिकै छ जस्तो लाग्छ मलाई।
हाल त हाल, खुम्टासमा हाल।
अब हजुर, रक्सी खाने मान्छे बुढो भएर बुढो हुँदैन भन्छ,
अब यो हो भन्न त अलि अप्ठ्यारै छ।
मास्क लगाएर हिँड्ने गरेको छ।
मास्क अलिअलि सम्झाउनु भएको नसम्झाएर
एक्स्ट्रा एउटा जहिले पनि राखिराखौँ न।
हजुर, एक्स्ट्रा चाहिँ छ, दुइटै राखिरहेछ।
एक्स्ट्रा एउटा
लाउने बिर्सिने।
हुन त त्यहाँ हस्पिटलमा पनि दिन्छ होला।
हस्पिटलमै थाहा छ नि त।
छ।
अब ठिकै छ, केही छैन। आधी उमेर भन्दा बढी गइसकेको हो, केही फरक पर्दैन। अब 30-40 वर्ष जति हुन्छ हुन्छ नि। अब
खाने रमाइलो गर्ने सिके।
सर्दिन सक्दैन।
तै पनि दुःख पाउनु र नपाउनुमा फरक हुन्छ।
फरक त फरक छ, के गर्नु अब फरक। अब
दुःख नपाउन जानु त जानै छ।
त्यति भन्ने खोज्या त्यही हो, भगवान्को कृपाले। अब हाम्रो जस्तो हाम्रो अर्जुनजीले दुःख पायो है, त्यस्तो नहोस् भने अब उहाँलाई त केही भएन। अब त्योभन्दा त हुनु पनि हुँदैन। हामी अब यही अब रक्सी खाएर जे होला होला, रक्सी खायो भने बुढो हुँदैन भन्छ, त्यो भने जस्तै हो, ठिकै छ जस्तो लाग्छ मलाई।
हाल त हाल, खुम्टासमा हाल।
अब हजुर रक्सी खाने मान्छे बुढो भएर बुढो हुँदैन भन्छ,
अब यो हो भन्न त अलि अप्ठ्यारै छ।
मास्क लगाएर हिँड्ने गरेको छ।
मास्क अलिअलि सम्झाउनु भएको छ, नसम्झाएर फर्क्यो।
एक्स्ट्रा एउटा जहिले पनि राखिराखौँ न, एक्स्ट्रा एउटा
हजुर, एक्स्ट्रा चाहिँ छ, दुइटै राखिरहेछ, लाउनै बिर्सिने।
हुन त त्यहाँ हस्पिटलमा पनि दिन्छ होला।
हस्पिटलमै थाहा छ नि त।
छ।
अब ठिकै छ, केही छैन, आधी उमेर भन्दा बढी गइसकेको हो, केही फरक पर्दैन। अब 30-40 वर्ष जति हुन्छ हुन्छ नि, अब
खाने रमाइलो गर्ने सिधै।
सर्दिन सर्दैन।
तै पनि दुःख पाउनु र नपाउनुमा फरक हुन्छ।
फरक त फरक छ, के गर्नु अब फरक। अब
दुःख नपाउन जानु त जानै छ।
त्यति भन्ने खोज्या त्यही हो, भगवान्को कृपाले। अब हाम्रो जस्तो हाम्रो अर्जुनजीले दुःख पायो है, त्यस्तो नहोस् भने अब उहाँलाई त केही भएन। अब त्योभन्दा त हुनु पनि हुँदैन। हामी अब यही अब रक्सी खाएर जे होला होला, रक्सी खायो भने बुढो हुँदैन भन्छ, त्यो भने जस्तै हो, ठिकै छ जस्तो लाग्छ मलाई।
हाल त हाल, खुम्टासमा हाल।
अब हजुर रक्सी खाने मान्छे बुढो भएर बुढो हुँदैन भन्छ।
अब यो हो भन्न त अलि अप्ठ्यारै छ।
आज विशेष साथीभाइको रिक्वेस्टमा कार्यक्रम साह्रै रमाइलो लाग्यो। मेरो अर्जुन भाइ चाहिँ बिस्तारै बिस्तारै आउनुभयो, तर उहाँले केही खानुहुन्न, खाने चिज चाहिँ उहाँले अलिकति फिट भएको छैन। स्वास्थ्य लाभको पनि कामना गर्दै आज चाहिँ रमाइलो गर्दै साथीहरूसँग,
धन्यवाद, धन्यवाद।
होइन।